दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। देशभरका सयौं समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। अर्घाखाँचीमा भारतीय कार दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। अन्य के कति क्षति हुन पुग्यो यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 8.5 लाख नगदसहित 12 जुवाडे पक्राउ। जुम्लामा राष्ट्रिय परिचय पत्र बनाउन टोली परिचालन गरिँदै सरकारले थाल्यो नयाँ अभ्यास। कुलमान घिसिङलाई हटाउन सकेन ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। किन लत्रियो कुलमान घिसिङसँग ओली सरकार? सरकारलाई दिएको समर्थन फिर्ता लिने तीन दलको तयारी। तिहार सकियो सकिएन सार्वजनिक बिदा, सरकारी कार्यालय मंगलबार मात्रै खुल्ने। सुप्रिम सहकारीको रकम ठगेमा अनुसन्धान गरेर रवि लामिछानेलाई बुटोल लगिँदै कहिले लगिँदैछ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। फेरि मौसम सक्रिय यस्तो छ अबको 3 दिनको मौसम, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह सर र कुलमान घिसिङसँग किन तर्सियो ओली सरकार? कुलमान घिसिङले दिए ओली सरकारलाई यस्तो चेतावनी। कहिलेसम्म संसारको अग्लो रहिरहला त सगरमाथा, जित्दैछ पाकिस्तानको हिमालले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। साथै छविलाल जोशीलाई रिहा गर्ने ओली सरकारले तयारी थालेको समाचार पनि बाहिरिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। र सरकार ढल्ने सङ्केत देखिएपछि फेरि प्रचण्डको भाग्य चम्किने सम्भावना। 2084मा बालेनले पार्टी खोलेर तीन दलहरूलाई स्वतन्त्र पार्ने योजनामा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मङ्सिर 7 गतेबाट विशाल प्रदर्शन र सत्ता ढालेरै छाड्ने दुर्गा प्रसाईको योजना। मङ्सिरमा सरकारमाथि उथलपुथल हुने र ओलीलाई 7.5 को दशा लाग्ने पक्का। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहार सकिएको छ। तिहारको मुख्य दिन हिजो दाजुभाइले दिदीबहिनीबाट टीका लगाएसँगै तिहार सकिएको हो। आइतबार नै तिहार एम पञ्चक समापन भए पनि आज पनि सरकारी कार्यालय भने खुलेका छैनन्। सरकारले आज पनि तिहारकै बिदा दिएको छ। अघिल्लो वर्ष माघ 29 गते प्रकाशित राजपत्रमा कार्तिक 15 गतेदेखि 19 गतेसम्म अर्थात् तिहार बिदा उल्लेख गरिएको छ। 15 गते लक्ष्मी पूजा, 17 गते गोवर्धन पूजा र नेपाल सम्बत म पूजा तथा 18 गते भाइटिका किजा पूजाको बिदा छ। तर 16 र 19 गतेको बिदाको विवरण भने दिएको छैन। देशभरका कार्यालय भने मंगलबार मात्रै खुल्ने भएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारलाई नेपाली काङ्ग्रेसले बलियोसँग काँध थापेको उदाहरणहरू बनिरहेका छन्। शेरबहादुर देउबा सरकारमाथि चौतर्फी आलोचना भए पनि काङ्ग्रेस सभापति देउबाले त्यसको बचाउ गरी 100 दिनमा राम्रो काम भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस भक्तपुरले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउबाले लोकतन्त्रमा सरकार विरुद्ध आलोचना हुनु स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। सरकारका विषयमा भएका आलोचनालाई मध्यनजर गर्दै आगामी दिनमा अझै राम्रो काम गर्न प्रधानमन्त्रीलाई आफूले सुझाव दिने गरेको पनि देउबाको भनाइ छ। देउबाले यति मात्रै भनेनन्, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता नै नेकपा एमालेसँगको सहकार्यका कारण खुसी रहेको पनि बताएका छन्। यसअघि पनि सरकारको आलोचना हुँदा देउबाले त्यसलाई स्वाभाविक मान्दै सम्झौता अनुसार गठबन्धन बलियो रहने टिप्पणी गरिरहेका थिए। देउबा ओली सरकारको बलियो बैशाखी बनिरहेका छन्। उनको यो अडानले संख्याका आधारमा तत्काल सरकार सङ्कटमा पर्छ भन्ने सङ्केत गर्दैन। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेकपा एमाले एकपछि अर्को विवादमा फस्दै गएको छ। विवादमा फसेको प्रधानमन्त्री ओलीको कदमले नै हो। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित जस्तै रहेको नेकपा एमालेमा ओलीले चाल्ने त्यस्ता विवादित कदम विरुद्ध केही नेताले त कारबाहीको जोखिम नै मोलेर बोल्न थालेका छन्। त्यसमध्येमा परेका छन् पछिल्ला दिनमा बिन्दा पाण्डे र उषा किरण तिमसिना। दशैंको बेला भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गादान लिएपछि एमाले बाहिरबाट मात्र होइन पार्टीभित्रबाट पनि आलोचित बनेको छ। मौजुदा कानुनप्रति आँखा चिम्लेर ओलीले चालेका कतिपय कदमलाई न्यायालयमा कानुनी चुनौती समेत दिएको छ। केही त अराजकतासँग जोडिएको विवाद पनि छन् र केही चाहिँ जनताको नजरमा राम्रा देखिएका कर्मचारी र जनप्रतिनिधिमाथि पनि प्रहार गर्दा ओली झन विवादित बनेका हुन्।
दशैंअघि विवादित व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले पार्टी कार्यालयका लागि लियो। भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङले जग्गा दिएको काठमाडौँको किर्तिपुर स्थित मैत्रीनगरमा हो, जुन जग्गा कालु गुरुङ दम्पतिको भएको खुलेको छ र यो विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। 12 कार्तिकमा मुद्दाको प्रारम्भिक सुनाइ गर्दै सर्वोच्च अदालतले भन्यो, जग्गा लेनादेना राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रथम दृष्टिमै कानुन अनुकूल देखिएन अनि थप्यो जग्गा दानको बदलामा प्रतिफलको जोखिम छ, तत्काल हक हस्तान्तरण नगर्नु। कानुनका जानकारहरूका अनुसार प्रथम दृष्टिमै कानुन अनुकूल देखिएन भन्नुको अर्थ गुरुङले जग्गा दिने र स्वार्थ बाँझिने गरी प्रधानमन्त्रीकै दल नेकपा एमाले लिने कदम कानुनी रूपमा एक प्रकारको खारेज भएको मान्न सकिन्छ। यद्यपि यसबारे यही 26 कार्तिकमा मुद्दाका पक्ष र विपक्षलाई अन्तरिम आदेशबारे सर्वोच्च अदालतले छलफलका लागि बोलाएको छ। दशैंअघि नेकपा एमालेलाई गुरुङले जग्गा दान दिएपछि प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। यसबारे विपक्षी दलहरूबाट मात्र होइन, जनस्तरबाट समेत विरोध भएको छ। असन्तुष्टका बावजुद पनि मौन रहेको नेकपा एमालेका तीन नेताले विरोध गर्ने हिम्मत जुटाए। ती नेतामा पर्छन् भीम रावल, बिन्दा पाण्डे, उषा तिमसिना। यी नेताहरूले पार्टी कार्यालय एमाले आफूले निर्माण गर्ने भनेर निर्णय गरेको सन्दर्भमा स्वार्थ बाँझिएका व्यवसायबाट जग्गा लिनु र उनीबाट पार्टी कार्यालय निर्माण गर्न लगाउने भन्ने कुराको विरोध गरेका छन्। बा प्रवृत्ति जबरजस्त स्थापित भएको नेकपा एमालेमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जग्गा लेना देना विरुद्ध बोल्दा सहने कुरै भएन। अन्तत उनले पार्टी निर्णय विरुद्ध किन बोलिएको र किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण सोधे। नेताहरू पाण्डे र तिमसिनाले स्पष्टीकरण दिएका छन्। रावलले भने तानशाही शैलीमा स्पष्टीकरण सोधिएको भन्दै विरोध जनाएका छन्। यसरी पछिल्लो समय प्रधानमन्त्री ओलीको दल नेकपा एमाले जग्गा दान लिएको विवादमा रुमाल्यो। अब कहिले विवाद कानुनी रूपमा कहिले टुङ्गो लाग्छ यकिन छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले जग्गा दान ती विवादित व्यवसायी मिनबहादुर गुरुङबाट लिए, जो ललिता निवास जग्गा भ्रष्टाचार काण्डमा विशेष अदालतबाट दोषी ठहरिएका र 2 वर्ष कैद सजाय पाएका व्यक्ति हुन्। गुरुङले 2 करोड 46 लाख रुपियाँ धरोटी समेत बुझाइसकेका छन्। हाल उनी सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका छन्। उनी व्यवसायी गुरुङबाट स्वार्थ बाँच्ने गरी प्रधानमन्त्री ओलीले आफू नेतृत्व दल नेकपा एमालेका लागि 10 रोपनी 14 आना जग्गा लिए। यसरी राजनीतिक दल सम्बन्धी ऐन र सुशासन सम्बन्धी ऐन प्रतिकूल लिने कार्यलाई प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस र प्रमुख विपक्षी दल माओवादीका सांसदहरूले भ्रष्टाचारका रूपमा अर्थाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा काङ्ग्रेस सांसद सरिता प्रसाई र माओवादी सांसद दुर्गा राईले सत्तारूढ दलले अर्बौंको जग्गा दान लिनु भनेको भ्रष्टाचार हो कि होइन भन्दै अख्तियार प्रमुख प्रेमकुमार राईलाई प्रश्न उठाएका छन्। प्रमुख राईले भने यसबारे जवाब दिएनन्। यसबाहेक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन गरिरहेको प्रयासले पनि प्रधानमन्त्री ओली विवादित छन्। यसबीचमा घिसिङलाई स्पष्टीकरण सोधिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले त घिसिङ एकजना कर्मचारी भएको र उनलाई 10 मिनेटमा हटाउन सक्ने बताएका थिए। डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवादमा महसुल नबुझाउने उद्योगी व्यवसायीको पक्षमा प्रधानमन्त्री ओली शङ्कास्पद रूपमा उभिएका छन्। महसुल उठाउनुपर्छ भन्ने घिसिङलाई भने हटाउन अनेक प्रयास गरिरहेको आरोप प्रधानमन्त्री ओलीमाथि लाग्ने गरेको छ। फेरि विद्युत महसुल नतिर्ने शङ्कर ग्रुपले सञ्चालन गरेको हिल्टन होटलको उद्घाटन गर्न प्रधानमन्त्री ओली आफै पुगेका थिए। जसले सरकारले विद्युत महसुल तिरेन उसैको होटल उद्घाटन गर्दा जो कोहीलाई शङ्काको सुविधा पक्कै हुन्छ। यसले पनि प्रधानमन्त्री ओली र उनको दल नेकपा एमाले विवादित बनेको छ। अर्को चाहिँ अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको गत 23 असोजमा प्रधानमन्त्री ओलीले बुढानीलकण्ठको मुहान पोखरीमा निर्मित होलिडे इन रिसोर्ट उद्घाटन गरेका थिए। आफ्नै मन्त्री परिषदका सदस्य भए पनि मन्त्री खड्का लेन्चुरस्थित नेपाल स्काउटको जग्गा हडपेको प्रकरणको आरोपित हुन्। यससँगै प्रधानमन्त्री ओलीको दल नेकपा एमालेको मुख्यालय च्यासलमा यही शनिबार केही युवाले खुकुरी नचाए। पार्टीको भातृ संगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा अध्यक्ष पासाङ शेर्पा र जिम्मेवारी मुक्त महासचिव पेम्बा भोटे पक्षबीच बैठकमै विवादले उग्र रूप लिँदा शेर्पाका भान्जा सहितले भोटे पक्ष विरुद्ध खुकुरी प्रदर्शन गरेका थिए। प्रहरीले खुकुरी खोसेपछि सम्भावित घटना टरेको थियो र प्रधानमन्त्री ओलीले बैठकबाट कुनै निर्णय नलिन निर्देशन दिएका थिए। यसले पनि प्रधानमन्त्री ओलीको दल निकट भातृ संगठन पनि विवादमुक्त नभएको स्वत देखाएको छ। त्यस्तै प्रधानमन्त्री ओली विवादित बनेको गत असोजको दोस्रो साता भीषण बाढी पहिरोपछि उद्धार कार्यमा देखिएको सरकारी कमजोरी हो। कतिसम्म भने 3-4 घण्टासम्म उद्धारको पर्खाइमा रहँदा ललितपुरको नक्खु खोलामा नागरिक बग्नु पर्यो। बाढी पहिरो प्रभावितको उद्धार र राहतमा सरकारले विलम्ब गर्यो। जनता दुःखमा पर्दा प्रधानमन्त्री ओलीले अमेरिकाबाट आएपछि असंवेदनशील हुँदै भने म अमेरिकामा भैँसी दुहुन गएको थिएन। यसपछि प्रधानमन्त्री ओली झन विवादित बन्न पुगे। प्रधानमन्त्री ओलीले यसअघि काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि अनावश्यक जोहरी खोजिरहेका थिए र अन्तत बालेन्द्रसँग नेकपा एमाले र पार्टी नेताहरू डराउन समेत थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई बुटोल ल्याउने तयारी गरिए पनि प्रहरीले कसरी ल्याउने भन्ने विषयमा अझै निचोडमा पुगेको छैन। कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका उनलाई दुई पटक म्याद थप गरिसकेको छ। तर कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। पोखरामा सहकारी ठगी अनुसन्धानमा सम्बन्धमा अनुसन्धान सकिएकोले मंगलबार अदालत पेश गरेर ल्याउने तयारीमा प्रहरी छ। तर रूपन्देहीमा छठमा भिडभाड हुने भएकाले पोखरामै म्याद थप भएर 22 गतेपछि मात्रै ल्याउन सक्ने गरी रूपन्देही प्रहरीले तयारी थालेको छ। रासोपाले भने प्रहरीले मंगलबार नै लामिछानेलाई रूपन्देही लैजान सक्ने भएकाले सोही अनुसार रूपन्देहीमा वकिलहरूको तयारी गरिसकेका छन्। रूपन्देहीमा उनको तर्फबाट अधिवक्ता गोविन्द मरासिनी सहितका 3 वकिललाई जिम्मेवारी दिने गरी तयारी भएको रासोपा स्रोतले जनाएको छ। प्रहरीले रूपन्देही जिल्ला अदालतबाट कार्तिक 8 गते नै बुटोलस्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न हिरासतमा रहेका लामिछाने जीबी राई सहित 12 जनालाई पक्राउ अनुमति दिइसकेको छ। तर अदालतबाट प्रहरीलाई पुगेको गोप्य पत्र सार्वजनिक भएको भन्दै रूपन्देही प्रहरीले आपत्ति जनाएको छ। जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले भने आफूहरूले पक्राउ परेका बाहेकको नाम पक्राउ अनुमति पत्र कसैलाई जानकारी नदिएको स्पष्ट पारेका छन्। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटोल ल्याउने तयारी गरेको हो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे पनि कास्की प्रहरी हिरासतमा छन्। बन्जाडेको भने यसअघि नै बुटोल ल्याएर बयान सकेर कास्की नै लगिएको हो। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा बुटोल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत्र 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। 2 करोड मध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख रुपियाँ लगेका छन्। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2 करोड 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। उनले 2077 माघ 29 गते 2 करोड 50 लाख मध्ये 5 लाख सेवा शुल्क कटाएर 2 करोड 45 लाख रुपियाँ ऋण लिएको देखिएको छ। लामिछाने र बन्जाडे दुवैको नाममा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको खातामा रकम जम्मा भएको अनुसन्धानले देखाएको छ। संस्थाका पूर्व अध्यक्ष जितनबाबु जीबी राई र पूर्व उपराष्ट्रपतिका छोरा एवं सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुनसहित 28 जनालाई प्रतिवादी बनाउँदा अनुसन्धानमै रकम लगेको देखिएपछि लामिछानेलाई प्रतिवादी नबनाइएको भन्दै सहकारी पीडितले प्रश्न उठाउँदै आएका थिए। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए। तर अहिले प्रहरीले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटोलले अनुसन्धान गरिरहेको छ। प्रहरीले अहिले तयार गरिरहेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाममा प्रवाह गरिएको ऋणको भाउचर सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका छन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय सागर केसी अहिले फरार छन्। केसीले भाउचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको ब्याङ्क खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। रोशनी यसअघि नै अदालतबाट धरोटीमा रिहा भइसकेकी छन्। सहकारी ऐन 2074 को दफा 122 अनुसार झुट्टा वा गलत विवरण पेश गरी कर्जा लिएमा र कृत्रिम व्यवसाय खडा गरी वा गराई ऋण लिएमा वा दिएमा कानुनी कारवाही हुने व्यवस्था छ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई अनुसन्धानका लागि अदालतको अनुमति अनुसार रूपन्देही पठाइदिन रूपन्देही प्रहरीले एक साता अघि नै पत्रचार गरिसकेको हो। त्यही पत्र अनुसार छठ पर्व सकिएपछि बुटोल ल्याउने तयारी भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले बताए। कास्की अदालतबाट म्याद थप नभएको अवस्थामा कास्की प्रहरीको समन्वयमा रूपन्देही ल्याएर अनुसन्धान गर्न पनि सकिने उनले जानकारी दिए। भोलि मंगलबार अदालत खुलेपछि मात्रै कहिले ल्याउने भन्ने टुङ्गो लाग्ने उनको भनाइ छ। रासोपाले भने मंगलबार लामिछानेलाई पोखरा अदालत पेश गर्ने र त्यहाँबाट म्याद थप नपाएपछि सिधै बुटोल ल्याउने र बयान सकिएकाले अदालतबाट धरोटीमा रिहा गरी रूपन्देही प्रहरीको पत्रका आधारमा अदालत परिसरबाटै पक्राउ गरेर यता ल्याउन सक्ने आकलन गरेका छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले फेरि माओवादीको नेतृत्वमा सरकार बनेको हेर्न चाहेको दावी गरेका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। प्रचण्डले भने अब नेपालको भरोसा तपाईमा मात्रै छ, अब आशा गर्ने हामीले तपाईसँग मात्रै हो भन्न थालेका छन्। यो ठूलो जिम्मेवारीको कुरा हो। जनताले फेरि एकपटक नेकपा माओवादी केन्द्रलाई हेर्न खोजेको प्रचण्डको भनाइ छ। फेरि माओवादीको नेतृत्वमा एकपटक सरकार बनोस् भन्ने जनताको आकांक्षा रहेको प्रचण्डले बताए। उनले सामाजिक न्याय र आर्थिक समस्या समाधानका लागि जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउन आफूलाई सत्ताच्युत गरेको समेत आरोप लगाएका छन्। यो समयलाई उनले आफूले गरेका काम जनतालाई राम्ररी बुझाउने अवसरका रूपमा लिएको बताएका छन्। आफूलाई जनताले अहिले धेरै नै माया गर्न थालेको महसुस भएको प्रचण्डको भनाइ छ। विपक्षमा हुँदा जनताका सामु जाने अवसर पाएको बताउँदै उनले देशभरका जनताले देश र जनतालाई माया गर्ने, जनताको मुक्ति र सुविधाका निम्ति सङ्घर्ष गर्ने पार्टी माओवादी नै रहेछ भन्ने गरेको स्पष्ट पारे। सामान्य जनता, कलाकार र बुद्धिजीवीहरूले पनि माओवादी जनताको पार्टी भएको र देशले धेरै भरोसा गरेको माओवादीप्रति उनको भनाइ छ। उनले भने हामी भ्रष्टाचार विरुद्ध र जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउनका लागि तथाकथित संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारे। यसमा हामीले दुःख मनाउने गरेका छैनौँ, यसमा हाम्रो सुख मनाइ देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताले क्षमता र पहुँचले भ्याएसम्मको प्रयास गर्दै आएका छन्। संसदीय विशेष छानबिन समितिले नै कारबाहीका लागि सिफारिस गरेपछि लामिछानेलाई कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेर पोखरा पुर्याइएको थियो। पार्टी सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा सरकारले पक्राउ गरेको भन्दै सुरुदेखि नै रासोपा नेता कार्यकर्ताले आक्रोश बोक्दै प्रदर्शन समेत गरेका छन्। तर सडक आन्दोलनबाट मात्र पार नलाग्ने देखेर रासोपाले पछिल्लो समय सभापति लामिछाने बचाउनका लागि सरकारसँग लबिङको प्रयास गरेको आरोप लागेको छ। लामिछाने पक्राउ परेकै साँझ पार्टी मुख्यालय पुगेर नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। भोलिपल्ट कार्तिक 3 गतेदेखि रासोपा सडक केन्द्रित आन्दोलनमा उत्रियो। कार्तिक 3 गते रासोपाले पोखरा सहित काठमाडौँको माइती घरमा प्रदर्शन गर्यो। 4 गते रासोपाले थप दबाव बढाउने गरी पोखरा केन्द्रित प्रदर्शन गर्यो। तर पोखरामा सहकारी पीडित उल्टै प्रदर्शनमा उत्रिनुको साथै स्थानीयको समर्थन नमिलेपछि कार्तिक 10 गतेदेखि रासोपाले आन्दोलनलाई काठमाडौँ केन्द्रित गरेको हो। विरोधका कार्यक्रम उनीहरूले सरकार विरोधी नाराबाजी मात्र गरेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको शव यात्रा समेत गरेर आफ्नो अस्तित्व मेटाए। पोखराबाट काठमाडौँ केन्द्रित बनेको रासोपाको सडक क्रमशः कमजोर बन्दै गएका बेला रासोपा नेताहरूले प्रधानमन्त्री तथा मन्त्रीहरूसँग भेटवार्ता गरेको समाचार छताछुल्लै भयो, जसलाई सभापति बचाउने रासोपाको अर्को प्रयासका रूपमा अर्थाइएको छ। कार्तिक 12 गते राति रासोपा उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियार प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। उक्त भेटमा रासोपाका नेताद्वयले प्रधानमन्त्री ओलीसँग सभापति लामिछानेको मुद्दा फिर्ता लिने वातावरण बनाइदिन आग्रह गरेको नेकपा एमालेका नेताहरूले दावी गरेका छन्। एमाले नेता विष्णु रिजाल रासोपा नेताहरूले हारगुहार गरे पनि मुद्दा फिर्ता असम्भव रहेको बताउँछन्। दिनभरि सडकबाट प्रधानमन्त्रीलाई गाली गलोच गर्दै अस्वाभाविक व्यवहार प्रदर्शन गर्ने अनि कुन मुख लिएर हारगुहार गर्न बालुवाटार छिरेका होलान् भन्दै टिप्पणी समेत गरेका थिए। नेता रिजालले भनेका छन्, दिनभरि प्रधानमन्त्रीका विरुद्धमा व्यक्तिगत रूपमा गालीगलोच गर्ने, शव यात्रा गरेर दाह संस्कार गर्ने जस्ता अशोभनीय काम गर्ने, नामै लिएर लालछना लगाउने रासोपाका साथीहरू राति राति कुन मुख लिएर बालुवाटारमा कुरेर रविजीलाई बचाइदिनु पर्यो, लौ न पर्यो भनेर हार गर्दा गर्दा हुन्। उनले भनेका छन्, यति हेक्का राखे हुन्छ, राजनीतिमा धैर्य र इमान चाहिन्छ, जे गर्छ कानुनले गर्छ। डोलप्रसादजी र सन्तोषजीले सम्मानीय प्रधानमन्त्रीलाई अनुरोध गरे जस्तो उहाँले चाहँदैमा अब मुद्दा फिर्ता हुने सम्भावना नरहेको उनीहरूको भनाइ छ। प्रधानमन्त्री भेट्नु अघि अर्याल गृहमन्त्री रमेश लेखकसँग पनि भेटवार्ता गरेको समाचार बाहिरिएको थियो। रासोपा नेताहरू परराष्ट्र मन्त्री आरजु राणासँग समेत भेटका लागि प्रयास गरेको स्रोतले बताएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा मात्रै 5 करोड रुपियाँ बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले छठ पर्वमा केराको घरी नै चढाइने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले अघिल्लो वर्ष करिब 4 करोडभन्दा बढीको केरा भित्राइएकोमा यो वर्ष करिब 5 करोड बराबरका 85 ट्रक केरा भित्राइएको जानकारी दिएका छन्। जनकपुर धाममा गोपाल र वंशी भोग केरा नेपालको सप्तस्थित भारदह, भान्टबारी तथा इनरुवाबाट भित्राइएको छ। भालभोग, मिरिचमान, चिनी चम्पा केरा भारतको आसाम, गुवाहाटी, बङ्गाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको फलफुल तथा तरकारी व्यवसायी समितिका सचिव भुवेश्वर पूर्वले जानकारी दिएका छन्। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यो वर्ष 20%ले केराको मूल्य बढेको उनले जानकारी दिए। छठ पर्व मनाउनेको संख्या वृद्धि भएकाले केराको माग पनि बढेको छ। यसैले बजारको माग अनुसार गत वर्षको तुलनामा यस वर्ष 25-30 ट्रक भन्दा बढी केरा मगाइएको उनले जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लगातार आलोचना गरिरहेका छन्। यसै क्रममा डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड विरुद्ध अर्को कटाक्ष गरेका छन्। अब प्रचण्डले नेतृत्व गरेको गुटलाई माओवादी भन्नुभन्दा प्रचण्डपन्थी भन्नु उपयुक्त होला, किनकि माओवादी आन्दोलन केही स्वाभाविक कमी कमजोरी सहित आधुनिक नेपाल राज्य बने यताकै सबभन्दा क्रान्तिकारी रूपान्तरणकारी आन्दोलन थियो, जसले 2072 असोज 3 गते जननिर्वाचित संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भए सँगै आफ्नो ऐतिहासिक कार्यभार र औचित्य पूरा गरिसकेको छ। उनले लेखेका छन्, त्यसपछि त्यो आन्दोलन जुन पार्टी मात्र थिएन, हाम्रो प्रस्ताव अनुसार नै नयाँ युगको नयाँ कार्यभार जुन तीव्र आर्थिक सामाजिक रूपान्तरण हुनुपर्दथ्यो अझै हुनुपर्छ। पूरा गर्न बेलैमा नयाँ समाजवादी आन्दोलन र पार्टीका रूपान्तरणमा हुनुपर्दथ्यो, परन्तु वैचारिक र सांस्कृतिक रूपले स्खलित भइसकेका प्रचण्डले क्रान्तिकारी सारतत्व र इतिहास बोकेको त्यो आन्दोलन र पार्टीलाई आफ्नो निजी संसदीय सत्ता स्वार्थको साधनमा परिणत गरेपछि यो दुर्दशा भएको प्रचण्डको भनाइ छ। साथै उनले नेकपा माओवादी केन्द्रको संसदीय सिट संख्या 32 नभएर 30 भएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, प्रचण्डको पार्टीको संसदीय सिट संख्या 30 हो, 32 होइन। 2079को निर्वाचनमा नेसपाका उम्मेद्वारले साझा चुनाव चिन्ह लिएर जितेको 2 सिटलाई समेत कानुनी छिद्रमा टेकेर प्रचण्डले आफ्नो दावी गरेका मात्र हुन्। साथै गोर्खा र सर्लाहीका 2 र 2 निर्वाचन क्षेत्रमा प्रचण्डको पार्टीको नाउँमा देखिएको बढी मत नेसपाको उल्लेख्य मत जोडेर मात्रै देखिएको हो। त्यो घटाउँदा कति हुन्छ आफै बुझ्नुहोस्। यसअघि बाबुराम भट्टराईले पूर्व माओवादी एकताका विषयमा प्रचण्डको आलोचना गरेका थिए।